प्रणाम। यस ब्रह्मज्ञान च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म ध्यानका बारेमा, ध्यान प्रयास गरिरहनु भएको ध्यानका साधकहरूलाई अत्यावश्यक जानकारीमूलक केही कुराहरू भन्न गइरहेको छु। सर्वप्रथम अब हामी ध्यान गरिरहँदाखेरि हामीले कति चिजहरूमा, कति कुराहरूमा ध्यान पुर्याउनु पर्छ। विशेष गरी यसको ध्यानको चारवटा आयामहरू छन्। सर्वप्रथम यदि तपाई ध्यानमा सफलता हासिल गर्न चाहनुहुन्छ भने तपाईले सर्वप्रथम पालना गर्नुपर्ने भनेको निरन्तर ध्यान अभ्यास हो। तपाईले निरन्तर एउटा कन्सिस्टेन्ट रेगुलर मेडिटेसन प्र्याक्टिस गरिरहनुपर्छ। तपाईले समयमा उठ्नुपर्छ, 4 बजे ब्रह्म मुहूर्तमा उठ्नुपर्छ। त्यसपछि सफासुग्घरीका साथ नुहाइधुवाइ गरेर आफ्नो आसन व्यवस्था गर्नुपर्छ। त्यसपछि तपाईले चाहनुहुन्छ भने अगरबत्ती बालेर या एउटा दिया बालेर आफ्नो ध्यान प्रयासलाई सुरुवात गर्न सक्नुहुन्छ। र अब ध्यान केमा गर्ने त? ध्यान गर्ने, निरन्तर अभ्यास गर्ने भनेको आफ्नो गुरुले दिनुभएको प्रज्ञामा गर्नुपर्छ। र यो निरन्तर जति समय भन्नुभएको छ तपाईलाई, लाइक जेनरली 1 घण्टा दिनको बिहान र 1 घण्टा बेलुका दिनको गर्दा सबैभन्दा राम्रो हुन्छ। यसले तपाईलाई सफल बनाउँछ। र यो तपाईले आफ्नो प्रज्ञा निरन्तर, अब आज बिदा हो शनिबार, आज गर्दिन भनेर हुँदैन। तपाईले निरन्तर यो साधना जारी गरिरहनुपर्छ। यदि तपाई सफल मेडिटेसन प्र्याक्टिस गर्न चाहनुहुन्छ, तपाई रियलमै सक्सेस बन्न चाहनुहुन्छ, आफ्नो स्पिरिचुअल लाइफलाई अगाडि बढाउन चाहनुहुन्छ भने तपाईले रेगुलर एभ्री डे विदाउट कुनै पनि बेदा, कुनै पनि बाधा अड्चन बिना त्यति टाइम तपाईले आफ्नो ईश्वरलाई प्राथमिकता दिएर तपाईले दिनुपर्ने हुन्छ। तब मात्र तपाई मेडिटेसनमा सफल हुनुहुन्छ। नत्र भई तपाईको मेडिटेसनको यात्रा भनेको एकदमै फितलो, एकदम स्लो हुनेछ र सकभर कतिपय मानिसहरू त त्यसपछि अब त्यो यात्राबाट उत्रिनै खोज्छन्। त्यो कारणले यदि तपाई रियलमै मेडिटेसनमा सफलता हासिल गर्न चाहनुहुन्छ भने तपाईले निरन्तर ध्यान अभ्यास गर्नुपर्छ। त्यो भनेको तपाईले आफ्नो टाइममा उठ्नु पर्यो। ब्रह्म मुहूर्तमा उठ्नु भनेको सबैभन्दा राम्रो हुन्छ। त्यो समय तपाईको शान्त हुन्छ, हल्ला हुँदैन, तपाईको जिम्मेवारीबाट तपाई भाग्नुभएको हुँदैन, अरू सांसारिक आफ्नो जिम्मेवारीहरू पनि निभाइरहनु भएको हुन्छ। त्यो कारणले तपाईको फर्स्ट डाइमेन्सन यदि तपाई सक्सेस हुनुहुन्छ चाहनुहुन्छ भने तपाईले निरन्तर ध्यान अभ्यास गरिरहनुपर्छ। त्यो तपाईको एउटा विद्यार्थीले पुस्तक पढेर आफ्नो ग्रेड बढाइरहेको जस्तै हो। तपाईले निरन्तर अभ्यास गर्दै, तपाईले साधनामा लीन हुँदै, अगाडि बढ्दै, गाडी आफ्नो यात्रा एउटा स्कुटरमा एक्सिलेटर बटारिन्जेल तपाईको स्कुटर अगाडि जान्छ, तर जब तपाई एक्सिलेटर गुडाउन बटारो छोड्नुहुन्छ तब तपाईको स्कुटर रोकिन्छ। त्यस्तै गरी तपाईको ध्यान साधना भनेको सधैँ निरन्तर अभ्यास गरिरहनुपर्छ। अब तपाईको दोस्रो आयाम, तपाई यदि ध्यान साधना मात्र गर्नुहुन्छ भने तपाई सफल हुनुहुन्छ भन्ने जरुरी छैन। तपाईको आफ्नो मन, मस्तिष्क, हृदय सधैँ सफा, सधैँ पवित्र, सधैँ सकारात्मक राख्नु जरुरी छ। तपाईले यसलाई सकारात्मक राख्नुभयो भने मात्र तपाई ध्यान तपाईले यस जर्नीमा तपाई सफल हुनुहुनेछ, नत्र भए तपाई सफल हुनुहुने छैन। जस्तै तपाई भर्याङ चढ्दै गएर जति सफलता हासिल गर्नलाई माथि उक्लनुहुन्छ, त्यस्तै तपाईको नकारात्मक यदि ईर्ष्या, एउटा इभन नचाहिने कम्पिटेटिभनेस, अर्काको बारेमा सोचाइ, त्यस्ता कुविचारहरू मनमा ल्याउनुहुन्छ भने ती शक्तिहरूले तपाईलाई तल झार्छ र तपाई जति उचाइमा पुग्नु भएको छ त्यति नै नराम्रोसित बजारिनुहुन्छ र तपाईलाई त्यति नै अगाडि बढ्नलाई अब त झन् उठ्नै गाह्रो हुन्छ। त्यही भएर आध्यात्मिक यात्रामा लाग्नुभएका जोसुकै हुनुहुन्छ, तपाईले आफ्नो मन मस्तिष्कलाई एकदम पवित्र बनाउनु पर्ने हुन्छ। कुनै विचार त्यस्तो आइरहेछ भने कसरी हटाउने त, यसमा अभ्यास गरिरहनुपर्छ। कुनै विचार नराम्रो आछ भने आफ्नो गुरुदेवलाई सम्झिन सक्नुहुन्छ। म त आफ्नो गुरुदेवलाई सम्झिन्छु, तपाईले पनि आफ्नो ईश्वरलाई सम्झिन सक्नुहुन्छ, गुरुदेवलाई सम्झिन सक्नुहुन्छ र त्यो विचारलाई तपाईले आफ्नो मनबाट निकाल्न सफल हुनुपर्नेछ। जस्तै तपाईले ध्यान गरे बेला पनि त्यो विचार नराम्रो अर्कापट्टि डाह आफ्नोलाई सोच्न छोडेर आइरहेको छ भनेर कसरी थाहा पाउने त? तपाईले जति ध्यान अभ्यास गर्दै जानुहुन्छ यो कुराहरूबाट प्रति तपाईँ सचेत हुँदै जानुहुन्छ। र यो यस्तो विचारहरूले एउटा शान्त समुद्रमा एउटा त्यो माछाहरू या वेभहरू अलिअलि बग्दैमा त्यो समुद्रलाई केही फरक पार्दैन, त्यस्तै त्यो विचारहरूले पनि तपाईँलाई फरक पार्न छोड्दै जानेछ। त्यसरी तपाईँको मन मन्दिर आफ्नो पवित्र राख्नुपर्ने हुन्छ, तब मात्र तपाईँ ध्यान गर्न सफल हुनुहुन्छ। यदि तपाईँको मनमा केही कुविचार आइरहेछ भने, आफ्नो गुरुप्रति नेगेटिभ आइरहेछ भने एकदम सतर्क रहनुहोस्। त्यसपछि मात्र तपाईँ ध्यान यात्रामा सफल हुनुहुनेछ। त्यसपछि तपाईँको अब तेस्रो डाइमेन्सन है, अब तपाईँले ध्यान मेडिटेसन त गर्नुभयो, तर तपाईँको ध्यानमा जे प्राप्त भइरहेको छ अन्तर्ज्ञान ज्योति, त्यो ग्रहण गर्न सक्नु पर्यो। त्यो फल आइरहेको छ, ज्योति आइरहेको छ, तर तपाईँले त्यसलाई ग्रहण गर्नको लागि तपाईँले आफ्नो गुरुदेवको आदेश मान्नुपर्ने हुन्छ, आध्यात्मिक पुस्तिका पुस्तकहरू पढ्नुपर्ने हुन्छ, आध्यात्मिक कार्यक्रमहरू, प्रवचनहरू या एपिसोडहरू जे पनि हुन्छ तपाईँलाई सकारात्मक बनाउने, ग्रहणशील बनाउने ती कुराहरू हेर्नुपर्ने हुन्छ। कति चिजहरू तपाईँको सकारात्मक ऊर्जाले भरिएको हुन्छ आध्यात्मिक यात्रा अगाडि बढाउन, र तपाईँ त्यसलाई पन्छाएर नकारात्मक हो भनेर जान सक्नुहुन्छ। हो, त्यस्तो त्यही हो मैले भनेको ग्रहणशीलता भनेको, रिसेप्टिभिटी। तपाईँले त्यो रिसिभ गर्न सक्नु भएन, अगाडि भएको न तपाईँको अब्स्ट्याकलहरू देख्न सक्नु भएन भने पनि तपाईँको यात्रामा अब एउटा बिरुवाले जसरी हावाहुरी सहन्छ, उसलाई सहन गाह्रो हुन्छ, तहस नहस पारिदिन्छ, त्यसले पनि तपाईँलाई तहस नहस पार्न सक्छ। त्यस्तै गरी तपाईँले आफ्नो रिसेप्टिभिटीलाई पनि ब्रोड बनाउँदै जानुपर्छ। र सबैभन्दा सजिलो तरिका भनेको आफ्नो गुरुदेवको कुरा पालन गर्ने हो, चुप्प लाएर पालन गर्ने हो। अनि त्यसपछि बिस्तारै थाहा हुँदै जान्छ ध्यानमा, ओहो मलाई त यस्तो सङ्कटबाट, एउटा स्नोफलबाट, यस्तो चिजबाट पो बचाउनुको लागि भन्नुभएको रहेछ भनेर त्यो रिसेप्टिभिटी बढाउनु भयो भने मात्र अब ध्यानमा तपाईँको सफलता हुन्छ, स्पिरिचुअल प्रोग्रेस हुँदै जान्छ। थर्ड भयो। र अब लास्ट डाइमेन्सन भनेको ध्यान भनेको पनि एउटा यात्रा भन्नाले तपाईँको सधैँ एउटा पडाव भइरहेको हुन्छ। त्यो पडाव भन्नाले तपाईँको अगाडि बढ्ने, अब एउटा क्लास 9बाट क्लास 10 जाने भने जस्तै एउटा तपाईँको एक्जाम पास गरे जस्तै हो। तपाईँको गुरुहरूले, ईश्वरले तपाईँको क्वालिटीलाई निखार्नको लागि, अगाडि बढाउनको लागि परीक्षा लिइरहनु भएको हुन्छ। र त्यस्तोमा हतोत्साही, निरुत्साही हुनुभयो भने अब तपाईँको आध्यात्मिक यात्राको ती टुङ्गिन्छ, तपाईँको अगाडि बढ्नै सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि ती समय, त्यस्तो बेला झन् एकदमै भित्रदेखि आत्मविश्वास आफ्नो बढाउनुपर्छ, आफ्नो गुरुदेवलाई सम्झिने, आफ्नो गुरुप्रतिको विश्वास सम्झिने र आफ्नो आध्यात्मिक यात्रा सङ्कल्प, जीवनमा के कारणले, कुन कारणले म यहाँ छु, आफ्नो दुःख पीडाका दिनहरू जुनले मलाई आध्यात्मिक यात्रा अँगाल्न सहयोग गर्यो, ती कुराहरू सम्झिनुपर्छ। त्यसरी नै त्यसपछि मात्र तपाईँ आफ्नो आध्यात्मिक यात्रामा सफलतापूर्वक जान अगाडि बढ्न सक्नुहुन्छ। मलाई लाग्छ यी चार डाइमेन्सनहरूले तपाईँलाई आध्यात्मिक यात्रामा निकै सहायता पुर्याउनेछ। यति भन्दै म आफ्ना दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। शुभरात्रि, प्रणाम, धन्यवाद।